नमस्कार दर्शकबिन, एग्रो चितवनमा हजुरहरूलाई स्वागत छ। आज मैले तोरी खेतीको विषयमा छोटो मिठो जानकारी दिन गइरहेको छु। हामीले तोरी खेती कसरी गर्न सक्छौँ, कसरी सफल बनाउन सक्छौँ, कसरी लगाउने, कहिले लगाउने, कति मल हाल्ने, कुन बिउ लगाउने, कसरी लगाउँदाखेरि तोरी हुन्छ, के के समस्याहरू तोरीमा आउँछन्, यो विषयमा म सर्टकट जानकारी दिन गइरहेको छु। त्यता पारीतिर एकजना दाइले तोरीमा औषधि हाल्नुभएको छ र ती औषधिहरूको विषयमा पनि म जानकारी दिन्छु। साथमा हाम्रो यतातिर चाहिँ राजमा खेतीहरू छ र राजमा खेतीको विषयमा पनि मैले भिडियो बनाएर अपडेट गरेको थिएँ। राजमालाई हामीले चाहिँ नि पहिला यदि हामीले त्यो झार नमर्ने र मर्ने किसिमको औषधि हामीले यदि हालेका थिएनौँ भने अहिले यहाँ झारै झार हुन्थ्यो। यो राजमा गोडेको छैन, नगोडेकै हो। तर पहिला के भइसक्थ्यो भन्दाखेरि यो राजमा भन्दा झार अग्लो भइसक्थ्यो। तर अहिले हामीले चाहिँ के गर्यौँ भने राजमा रोप्दाखेरि राजमा चाहिँ रोपेको एक दिन दुई दिनपछि हामीले झार नआउने औषधि हाल्यौँ। त्यसले गर्दाखेरि अहिले राजमा पनि धेरै राम्रो भएको छ। अब हामी जाउँ तोरीतिरको चाहिँ विशेषतिर। तोरीको अगाडि जानुभन्दा म तपाईँलाई एकदम विशेष किसिमको अपडेट, यति मजाको अपडेट बताउन गइरहेको छु। पोहोर पनि मैले एउटा भिडियो बनाएर मकै खेतीको विषयमा हालेको थिएँ होइन। मकै तपाईँहरूलाई चाहिँ रोपेर छरेको भरमा, डोबेको भरमा फलाउन सकिन्छ भनेर मैले पोहोर भिडियो बनाएको थिएँ। त्यही अहिले मैले जुन चाहिँ सिकाएको थिएँ कृषक दाजुभाइलाई, त्यही तरिकाले अहिले हामीले गरिएको छ होइन। यसरी गर्दाखेरि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के भने हामीले यसलाई दुईचोटि गोड्नुपर्छ। म तपाईँहरूलाई कति खेताला लाग्छन्, के लाग्छन् सबै थाहा छ। यसलाई हामीले मल चाहिँ पहिले यसलाई पुग्ने हालिसकेका हुन्छौँ होइन। यसलाई पानी चाहियो भने हामीले बिचमा हाल्छौँ, त्यो पानी चाहिँ अर्कै कुरा हो। तर जुन यसलाई दुईचोटि गोडेर चाहिँ एकदमै खेताला बोलाएर महँगा खेताला होइन, सबै कुराहरूको म्यानेज मिलाउँदाखेरि हामीलाई एकदमै तनाव हुन्छ र खेती हामीले थोरै लाउँछौँ। हामी धेरै यति धेरै धेरै चाहिँ एकदम खेती लाउन हामीलाई तनाव हुन्छ भने अब यति यो 10 कट्ठालाई तपाईँको 1600को औषधिले पुग्छ। लाउडिज भन्ने त्यो औषधिको नाम हो कम्पनीको, र त्यसमा मैले भिडियो बनाएर हालिसकेको छु। मेरो भन्नुको तात्पर्य के भने मकैको विषयमा थोरै जानकारी दिँदाखेरि हामीले त्यो औषधि जब झार आउँछ, मकै चाहिँ उम्रेको लगभग 15-20 दिनपछि हामीले ठ्याक्क मकै यत्रो हुने बेलामा हामीले के गरिन्छ, त्यो औषधिको प्रयोग गरिन्छ होइन। 1600 रुपियाँको औषधिले 10 टङ्कीलाई पुग्छ। 10 टङ्कीले तपाईँको 10 कट्ठालाई मजासँग मजासँग भिजाएर पुग्छ, 10-12 कट्ठालाई नै पुग्छ होइन। यसरी हामीले त्यो औषधि जब यसरी हालिदिन्छौँ तब यहाँ वरिपरिको तपाईँहरूले झार मरेको मजासँग देख्नुभएको छ। यो मकैको बोट भयो होइन, झार मरेको छ। र मैले तपाईँलाई पहिला पनि, योभन्दा पहिला पनि मेरो युट्युब च्यानलमा भिडियो छ त्यो सम्बन्धी। योबाट अब यसले के निकाल्छ, जरा निकाल्छ। हामीले यसलाई उकेर लगाइन्छ यसरी माटाले भनेदेखि हामीले गोडियो भने त्यो गोडिएन भने त हामीले उकेर लगाइन्न र हजुरहरूलाई ढल्छ कि भन्ने एउटा चाहिँ शङ्का हुनसक्छ। त्यसको लागि के हुन्छ भने यहाँ यो जुन हामीले चाहिँ यहाँ तिन थरी औषधि हालेका हुन्छौँ, एउटा हर्मोन हुन्छ, त्यो हर्मोनले चाहिँ यहाँबाट जरा निकाल्छ र यता मजासँग यता यता चारैतिर ठ्याक्क यो बोटोमा टेक्छ र यो बोटोलाई हावा चाहिँ लागे पनि यो ढल्दैन होइन। त्यो चाहिँ जराले स्प्रिङको काम गर्छ। यसरी यो एउटा एकदमै फाइदाजनक कुरा हो। र यसरी हामीले मकैलाई मैले चाहिँ अपडेट गर्न के खोजेको भने यसरी मकैमा हामीले त्यो अब सेलेक्टिभ हर्बिसाइड बुझ्नुपर्छ। सेलेक्टिभ हर्बिसाइड भनेको अर्थ मकै नमर्ने, अब तपाईँको झारहरू सबै नष्ट हुने, त्यो किसिमको चाहिँ विज्ञानले उत्पादन गरिसकेको छ। त्यस्तै गहुँमा होइन, अनि तपाईँको प्याजमा, अनि त्यसपछि गाजरमा, अरू विविध खेतीमा, आलुमा, गोलभेडामा, यसरी विविध खेतीमा त्यो कुराहरू छ। अब फेरि म तपाईँहरूतिर तोरीतिर लाँदैछु। फेरि अब तोरीको भिडियो बनाउँछु भन्ने, अनि फेरि अरू अरू देखाएर पनि भएन। अब तोरीतिर जाऊँ पहिला, अनि भ्याएदेखि अरू भिडियो पनि म थपौँला ज्ञानहरू। तोरीतिर जाँदाखेरि तपाईँहरूको दर्शकवृन्द, सबभन्दा पहिला तोरीको आफैले फलाएको, आफूले पेलेर चाहिँ ल्याएको एकदम अर्ग्यानिक तोरीको कुरै बेग्लै छ। त्यसले मुटुलाई चाहिँ धेरै राम्रो काम गर्छ र यसको शक्ति पनि यसमा एकदमै इनर्जी हुन्छ। हामीले चाहिँ बजारमा किनेका शुद्ध हुन नि सक्छन्, नहुन नि सक्छन्, तर मेरो अनुभव चाहिँ के छ भने मैले जब यसरी तोरी लाएर मैले आफै खान थालेँ तब एकदमै तेल बढी भयो तरकारीमा भने पनि कुनै पनि असर पारेन, त्यसले घिउको काम गर्यो होइन, बुझ्नुहोस्। त्यही भएर तोरी तेल चाहिँ हामीले एकदम निरोगी खान आवश्यक छ, किनकि तेल भन्ने कुरो मुटुको रगतसँग, भल्भहरूसँग खेल्ने कुरा हो। जब तपाईँको तेल हामीले खाइन्छ भने त्यो सिधै रगतसित र त्यो चाहिँ हाम्रो जुन रगत हिँड्ने नसाहरू भल्भहरू हुन्छन् त्यसमा टालिने थुनिने काम हुन्छ, त्यसलाई राम्रो भएन भनेदेखि विभिन्न किसिमको बोसोयुक्त खानेकुरा भयो भने, तर शुद्ध तोरीको तेलले हामीलाई धेरै फाइदा गर्छ। त्यस कारणले मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के भने यहाँ तोरी खेती तपाईँहरूले देख्नुभएको छ, म तोरा पनि देखाउँछु, तोरी पनि देखाएको छु। अब यो तोरी खेती कसरी गर्ने भनेर तपाईँहरूलाई जिज्ञासा छ, म तपाईँहरूलाई छर्लङ्ग पारिदिन्छु। अब सबभन्दा पहिला यो तोरी चाहिँ हामीले धान काटेपछि कार्तिक असोज कार्तिक होइन, कार्तिक मङ्सिर पुस, जस्तो हामीले कार्तिक मङ्सिरमा धान काटिन्छ र कार्तिकको अन्तिम अन्तिम मङ्सिरको सुरुको हप्तातिर हामीले तराई क्षेत्रमा चाहिँ है, अब पहाडी इलाकामा पनि हामीले चाहिँ धानसान काटेर चाहिँ कोदो सोदो काटेपछि पनि तोरी छरिन्छ, तर तराई क्षेत्रमा हामीले त्यो समयमा हामीले के गर्छौँ, तोरीलाई छर्छौँ होइन। तोरी दुई थरी पनि छर्न मिल्छ, एक थरी चाहिँ नि छिटो पाक्ने, अर्को थरी ढिलो पाक्ने तोरी हुन्छ। दुई थरी, अब एकचोटि चाहिँ त्यो छिटो पाकेर तोरी निकाल्ने र फेरि अर्को पटक ढिलो चाहिँ निकाल्ने तोरी हुन्छ, त्यसको लागि मल फेरि अलि बढी हाल्नुपर्छ भने अर्को एउटा कालो तोरी हुन्छ, यो चाहिँ कालो तोरी हो, यो दुइटै चाहिँ कालो तोरी हो होइन। उता पारी चाहिँ तोरा छ, त्यो जुन पहेँलो तोरी छ, दुई किसिमको तोरी हुन्छ। त्यसलाई नेपालीमा चाहिँ एउटा लुम्लेको तोरी एउटा के भन्ने छ, अब ठिकै छ, एउटा कालो र चाहिँ एउटा यो सानो खालको लोकल खालको, जस्तो यो लोकल जस्तो यो अलि ठुलो देखिन्छ, मलको कारणले फरक पार्छ यसलाई, यो अलि मल नपुगेको र यतापट्टिको बारीमा अलि मल पुगेको तोरी हो यो होइन। यसरी हामीले चाहिँ डिटेलमा हेर्दाखेरि के हुन्छ त भन्दाखेरि यसरी तोरीलाई हामीले यसरी चाहिँ नि छर्नुपर्छ। अब तोरी छर्दाखेरि मैले फोहोर तपाईँहरूलाई एउटा कुरो के सिकाएको थिएँ भने तपाईँहरूको जमिन एकदम मैलो छ, तपाईँहरूको जमिन चाहिँ एकदम झारहरू आइरहेको छ, दुबो सुबो दायाँ बायाँ यो सबै कुराहरू आइरहेको छ, मैले सिकाएको कुरा है आइरहेको छ भनेदेखि त्यो बेलामा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हर्बिसाइड हुन्छ, ससलक्क ढिलो झार मर्ने, त्यो ढिलो झार मर्ने सर हालिदिने, त्यसपछि 2 दिन 3 दिनपछि लगेर तोरी मजाले चाहिँ सर छर्ने। चिसो माटो छ भने पानीले भिजाउनु पर्दैन होइन, शीतले उम्रिन्छ। यदि चिसो माटो छैन भने हल्का पानीले सर माथिबाट भिजाइदिने एकपटक, कुरो बुझ्नुभयो होला। त्यो गरियो भने हामीले जोतखनी कुनै केही नगरिकन अलिअलि युरिया र त्योहरू मात्रै छरेर माथिबाट थोरै थोरै पानी लगाइदिएर हामीले तोरी उत्पादन गर्न सकिन्छ। यदि त्यो फेरि कस्तो हुनुपर्छ भन्दा योभन्दा अलि ठुलो झार भएको हुनुपर्छ है, थोरै धेरै ठुलो यति यति पुरा यति यति अग्लो अग्लो भयो भने पनि अलि त्यहाँ उम्रिँदैन, त्यो कुहुन सक्छ। झार चाहिँ यत्रो यत्रो ठिक्क यति यति अग्लो अग्लो झार भयो भने त्यसमा चाहिँ हामीले ठ्याक्क त्यहाँ ढिलो झार मर्ने हालिदिने र फेरि त्यसलाई हामीले चाहिँ तोरी छरिदिएपछि त्यो अटोमेटिक हुन्छ, केही गर्नु पर्दैन, जोतखन केही गर्नु पर्दैन। तर यो तोरीहरू हामीले धान रोपिसकेपछि मजासँग जोतेर मल हालेर सम्पूर्ण कुराहरूको व्यवस्था मिलाएर हामीले यो तोरी लगाएका छौँ होइन। अब तोरीलाई सिर्फ एकपटक सर जोत्ने, त्यसपछि तोरी छर्ने अनि रोटाभेटर भन्ने हुन्छ तराई क्षेत्रमा, रोटाभेटर लगाइदिएपछि हुन्छ। अनि गाउँतिर चाहिँ लिड्को लगाउने अथवा हाते ट्र्याक्टरहरूद्वारा बुरबुराउँदो माटो बनाएर त्यो तोरीलाई घोल्नुपर्ने हुन्छ है दर्शकवृन्द। यसरी तोरीको यो तोरी छर्दाखेरि हामीले तोरीलाई एकनासले छर्न सक्ने मान्छे हामीले चाहिँ नि त्यो हायर गर्नुपर्छ। भन्नुको तात्पर्य तोरी छर्न जानेको बालबच्चा अलि अलि सिपालु, अलि ट्र्याक्टर पुऱ्याउन सक्ने एकनासले त्यस्तो छर्ने मान्छे चाहिन्छ। र तोरी छर्दाखेरि यत्तिकै ठिक्क कतिको पातलो बाक्लो भन्ने त त्यसमा कुरो त्यस्तो हुँदैन होइन, ठिक्क यति यत्तिकै सर चाहिँ मिलाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यत्तिकै ठिक्क पर्ने गरी बुर्र छर्नुपर्छ। भन्नुको तात्पर्य तपाईँको जस्तो मैले 3-4 किलोले 5 कट्टा तोरी पुऱ्याएको थिएँ, त्यो अनुसारले हामीले छर्न सकिन्छ। तोरी छर्ने त्यसरी हो। तोरी यो ठन्डा मौसममा हुन्छ होइन, थोरै तोरीलाई चाहिँ 20-25 डिग्रीको सेल्सियस तापक्रम धेरै राम्रो हो। अब अलि चिसो चाहिँ तराई क्षेत्रमा अलि झ्याप्पै चिसो आइसकेपछि के हुन्छ भन्दाखेरि तोरीमा लाई लाग्छ होइन। यो लाईको औषधि उता साथीहरूले त हाल्दै हुनुहुन्छ, लाईको फङ्गिसाइड त लाईको औषधि भनेपछि जहाँ पनि पाइन्छ। अहिले मैले त्यो लाईको औषधिको के भिडियोमा पनि छ, हेर्नु होला। यसरी हामीले त्यो लाई चाहिँ र लाई निस्कन्छ। कति दिनमा निस्कन्छ भन्दाखेरि तोरी उम्रेको लगभग लगभग 20-25 दिनमै हामीले एकचोटि सर औषधि हालिहाल्नुपर्छ। अनि अर्को औषधि, अब यो फुल खेल्ने बेला त हामीले औषधि हाल्न हुन्न, यहाँबाट हिँड्न पनि हुन्न।
फुल झर्छ होइन। अब म तपाईँहरूलाई चाहिँ देखाउँछु तोरीमा हामीले कुन कुन कस्तो कस्तो समयमा औषधि हालिन्छ। र तोरीको लागि त्यही हो मेन कुरो भनेको। अब यो ठन्डीतिरको मौसममा तोरी हामीले राम्रोसँग फलाउन सक्छौँ। र अर्को कुरा भनेको यसलाई चाहिँ हामीले एकपटक चाहिँ त्यो लाई लाग्छ, त्यो लाईको औषधि राम्रोसँग हालियो भनेर यसलाई एकपटक अब सकेदेखि हजुरहरूले पानी हाल्नुभयो भने पनि यहाँ पानी हाम्रो दाइले पानीले पनि भिजाउनु भयो है। यहाँ हेर्न सक्नुहुन्छ यो चिसो माटो छ र पनि थोरै सुक्खा छ, किनभने उताबाट लाउँदै आएको पानी यतासम्म कोही आइपुग्छ। यसरी थोरै पानी हालिदिने भने अझै राम्रो हुन्छ यदि माटो सुकेको छ भने होइन दर्शकवृन्द। यसरी हामीले तोरी खेती गर्न सक्छौँ। तोरीलाई एकदम राम्रोसँग छर्ने, त्यसपछि छर्दाखेरि सरसर रोटाभेटर लगाउने, माटो पुरपुराउँदो बनाउने। अथवा तपाईँहरूले डाइरेक्ट खेती गर्न चाहनुहुन्छ भने ढिलो झार मर्ने हर्बिसाइडहरूको प्रयोग गर्ने, ढिलो झार मर्ने औषधि हाल्ने, त्यसपछि मजासँग झारमाथि नै बर्काइदिने। जस्तो अब म तपाईँलाई यहाँ मैले बन्दा खेतीको विषयमा अपडेट गराउँछु। जस्तो यो बन्दा खेती मैले आज पानी हालिदिएको छु र यसमा मल पनि मैले एक दुई दिन अगाडि ठ्याक्क चाहिँ त्यो बेला बेला हालेर मल जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको यो डिएपी युरिया पोटासहरू छ र यो खेतमै डाइरेक्ट खेतमै लगाएको है। यो तपाईँको जोतखन केही पनि गरेको छैन होइन। यो अब मैले चाहिँ काट्ने बेलामा भएपछि त तपाईँहरूलाई विस्तृत अपडेट देखाएको। र आज मैले यसलाई मल पानी हालिदिएको छु। अब हामीले अब यतापट्टिको बारीमा चाहिँ जोतेर मजासँग सानो बिरुवाहरू टक्क चाहिँ सबै कुराहरू मिलाएर लायौँ भनेदेखि यो बारीमा हाम्रो बिरुवाहरू अलि अगाडि निस्केको थियो, तर हामीले यसलाई जोतखन केही पनि नगरिकन एकदम सस्तोमा होइन, हामीले यसलाई गोड्ने पनि होइन, सिर्फ यसलाई त्यही एकचोटि ढिलो झार मर्ने हालेको हो। अनि त्यसपछि यसमा मलसल पानी हालेर भिजाइयो अनि खेती लगाइयो, कोपेर यसो चाहिँ कुटाले ट्याकट्याक लाग्यो, मैले लगाएको भिडियो पनि हालेको थिएँ। यसरी हुन्छ। अब म तोरी खेतीतिर जान्छु। तोरी खेतीतिर जाँदाखेरि तपाईँको यहाँ तोरी देख्नुभएको छ हो, यत्रो तोरी, योभन्दा अझ थोरै सानो होइन, ठिक्कै यत्रै हुने बेलामा अब यो फुल खेल्न खेल्न लागेछ नि, यहाँ तपाईँहरूले यहाँ चाहिँ अब त्यो देख्न सक्नुहुन्छ। अब यो फुल खेल्न खेल्न लाग्यो नि हो, यो बेलामा चाहिँ लाई लाउँछ क्या तोरीमा होइन, यो बेलामा तोरीमा लाई लागेको हुन्छ। र यस्तो बेलामा हामीले चाहिँ नि तोरीको लाईको औषधिहरू हाल्थ्यौँ भने एकदम तोरी राम्रो हुन्छ। तोरीलाई किरो सिरो यो दाना दाना केही पनि लाग्दैन। र अब तोरी थन्काउने कुरा गरौँ। अब तोरी थन्काउने कुरा गर्दाखेरि म तोरी बारीमै जान्छु, अलि तोरी राम्रो भएको। अब यहाँ देख्दै हुनुहुन्छ हाम्रो दाजुले त पानी पनि लगाउनु भएको छ। अब धेरैले तोरीमा पानी लगाउँदैनन् होइन। अहिले मैले चाहिँ के सिकाएको भने तपाईँहरूले यो तोरीमा एकदम पानी लगाउनु भयो भने यहाँ पानी आइरहेको छ। जस्तो अहिले यो माटो सुक्खा छैन, तपाईँ देख्न सक्नुहुन्छ यो माटो सुक्खा छ, झारहरू त आइहालेको छ, ठिकै छ होइन। अब यो माटो जब पानी आएर यहाँ भिज्यो, यो माटो भिज्यो भने अब यो सुक्खा भएको माटोमा भएको मल तोरीले लिन सक्दैन र माथि माथि भएको मल चाहिँ लिन सक्दैन होइन। पानी हालिदियौँ भने त्यो मल मजासँग त्यो चाहिँ माटोमा मिल्छ, घुल्छ र चिस्यानको कारणले गर्दाखेरि तोरीले त्यो मल लिन्छ। यो तोरा हो र यसले हाँगा हालेर तपाईँको एक मान्छे हुन्छ, यो लगभग लगभग तपाईँको यति यति जे होस् यति यति चाहिँ हुन्छ भन्नाले यो 1 मिटर र अझै अलिकति बढी चाहिँ यो अग्लो हुन्छ। र यसरी हामीले धेरै टाढाबाट होइन, धेरै टाढाबाट यताबाट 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 यो पाइपहरू बिछाउँदै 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 पारिसिया घर देख्नुभयो भने तपाईँले हो त्यो घरबाट फेरि पानी तोराएर यसरी यहाँ ल्याइन्छ हामीले। यसरी यो पानी आएको हो है, तपाईँ यहाँ बुझ्नुपर्छ। यसरी अहिले हामीले यो पानी लगाएर चाहिँ तोरीलाई अझै राम्रो बनाउने प्रयास पनि गरेका छौँ। अब तोरी थन्काउने क्रममा म तोरी बारीमै बिस्तारै जान्छु। यो बन्दबारीबाट तोरी थन्काउने क्रममा जब हामीले तोरी चाहिँ नि फल्दै जान्छ र तोरी छिटो छरितो हुने खेती हो है। अनि तोरी खेतीपछि हामीले मकै लगाइन्छ। अनि तोरी फल्ने क्रममा जब फल्छ, फलिसकेपछि जब सर्र फलेर जब सबै फुलहरू सकिन्छन् अनि एक दुई दिन दुई चार दिन चाहिँ त्यो पाक्न पाक्न जस्तो लाग्छ। र जब हामीले यसो आएर छोडाउँदाखेरि त्यो हल्का चाहिँ यसो फुट्ला छ, दुई दिउला भएर दुईतिर चाहिँ फुट्छ होइन। त्यो फुट्ने अब त्यो चाहिँ झऱ्याम्म भयो भने सबै तोरी झर्छ। ठिक्क अलिअलि अलिअलि चाहिँ अब थाहा हुन्छ कि अब यत्तिको तोरी पाक्यो भनेर। तोरी पाक्ने बेलामा 2-3 दिन 3-4 दिनसम्म खेतमा आइराख्नुपर्छ। अनि तोरी पाक्यो भनेपछि त्यो तोरीलाई सर्लक्क उखाल्ने र त्यसलाई हल्का चाहिँ छायामा राखे जस्तो गरेर अनि त्यसलाई कुनियो लाउने। कुनियो लाउँदाखेरि 2-3 दिनभन्दा नलाउने, 2 दिन 3 दिनसम्म कुनियो लाउने। फेरि 5-10 दिन लगाउनु भयो भने तोरीको बिउ त्यो बिगाहरू कुहुन्छ होइन, तोरीको बिजहरू कुहुन्छ, कुहिएपछि त्यहाँको तेल नष्ट हुन्छ, तोरीको तेल कम आउँछ। त्यस कारणले गर्दाखेरि त्यसलाई 2-3 दिनसम्म हामीले त्यसलाई चाहिँ राम्रोसँग कुनियो लगाउने, 3 दिनसम्म खताउने होइन, माथिबाट पानी खानी छिर्न नदिने, अनि सर्लक्क त्यो ठ्याक्क खताइदिएपछि सर्र हामीले चाहिँ नि थ्रेसरमा लगाउँदा मजासँग पुरै झर्छ र तोरी पनि धेरै राम्रो छ। तोरी किन खताउनु पर्छ भन्दाखेरि जस्तो अब तोरी हामी उखालियो भने तोरीको यो डाँठ हुन्छ जुन होइन, यो डाँठमा एउटा तागत हुन्छ कि जस्तो हामीले यसलाई उखालिन्छ, अहिले त अब यो उखाल्न भएन होइन, यसलाई हामीले उखालिन्छ। उखालिसकेपछि जब यी यहाँ यसले चाहिँ कोसा हालिराखेको छ, यी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कोसाहरू चाहिँ लगाइराखेको छ होइन तोरीले, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कोसाहरू लगाइरहेको छ। अब यो कोसामा गेडा हुन्छन्, अब यो गेडामा त शक्ति चाहियो होइन, पुष्टि नपऱ्यो भनेदेखि त्यो अवस्थामा के हुन्छ, यसको हामीले यसलाई खताइदियौँ भने जुन यो डाँठमा भएको इनर्जी जति सबै चाहिँ शक्ति जति गएर यो गेडामा बस्छ र गेडा अझै ठुलो र थोरै पुष्टिन्छ। जुन गेडाहरू पुष्टि थिएन त्यसमा सबै त्यो शक्ति जति गएर त्यो गेडामा गएर तानिन्छ होइन। यो प्रकृतिको गुण हो। जस्तो आफ्नो विकासक्रमलाई अगाडि बढाउन, आफ्नो जीवनलाई चाहिँ थाम्न उनीहरूले आफूलाई चाहिँ सिद्धाएर फेरि आफूलाई नयाँ रूपमा त्यहाँ परिणत गरेका हुन्छन्। यसरी त्यो कुरालाई हामीले मध्यनजर गरियो भने हामीले धेरै खेतीमा त्यो आइडियाहरू लगाउनुपर्छ र त्यसरी हामीले राम्रोसँग तोरीलाई भण्डार गर्ने अनि मजासँग 2-3 घाम राम्रोसँग सुकाउनुपर्छ। अनि त्यसरी राम्रोसँग हामीले 2-3 घाम मजासँग सुकाइदिएपछि र त्यसलाई अब हामीले पेल्न सकिन्छ, जति बेला पनि पेलेर तोरी खान सकिन्छ। र आफ्नो घरको तेल तपाईँको 1000 रुपियाँ लिटर पऱ्यो भने कोही टेन्सन छैन कि एकदम शुद्ध खाइयो भन्ने कुरा ठुलो कुरा। र यो नगदे बाली भएको हुँदा यसको भाउ पनि एकदम राम्रो पर्छ। दाइ, यो तोरीको भाउ चाहिँ कसरी हुन्छ, क्विन्टलको कसरी छ तोरीको?
तोरीको क्विन्टल 12-13 हजार।
12-13 हजार पर्छ, 120 रुपियाँ किलो होइन। यो तोरी चाहिँ हाम्रो यहाँ घनराज ढकाल होइन, घनश्याम ढकाल दाजीको हो।
घनश्याम ढकाल।
दाजीलाई यो तोरीको विषयमा केही भन्नु छ?
यस तोरी त अब हाम्रो लागि सबभन्दा अनिवार्य चिज हो क्या। त्यो हुनाले नै लगाइएको छ। अहिले हाम्रो यो यसलाई तोरा भन्छन्। यो तोरा भन्नाले ठुलो किसिमको तोरी हो र यो उत्पादन अलि बढी हुन्छ र खासै त्यही भएर नै यो लगाइएको छ। राम्रै हुन्छ।
अनि यसमा आज पानी हाल्ने हुनु त होइन।
यो अलि पातलो पातलो हुनाले अलि राम्रोसँग मोटाउँछ भनेर लगाएको।
अब यो पछि तपाईँले कुन खेती लगाउनुहुन्छ यहाँ?
यसपछि हामी मकै लगाइन्छ, मकै हाइब्रिड मकैहरू लगाइन्छ।
अनि मकैपछि?
मकैपछि धान लगाइन्छ।
ल हजुरलाई धन्यवाद।
हस्।
हाम्रो दाजुले पनि यहाँ एकदम राम्रोसँग यो ज्ञानहरू चाहिँ हामीलाई बताउनु भयो र हजुरहरूलाई प्रुफ भयो। यसरी हामीले तोरी खेतीको विषयमा हामीलाई चाहिँ केही ज्ञान मिल्यो भन्ने मलाई चाहिँ लागिरहेको छ। म चिरञ्जीवी ढकाल, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने यसमा कृषि सम्बन्धीका धेरै कुराहरू, फाइदाजनक कुराहरू जान पाइन्छ। कारण के भने हामीले युट्युब, टिकटक, यो दायाँ बायाँ धेरै भिडियोहरू विभिन्न किसिमका हेर्छौँ। मैले जस्तो अन्तरिक्ष सम्बन्धी धेरै भिडियो हेर्थेँ, मानव एउटा हिसाबले जब मैले कृषिका भिडियोहरू, अब जन्मजात हामी त कृषकै हो होइन, अनि कृषिका भिडियो जब मैले हेरेँ, मानव अब अन्तरिक्षमा चाहिँ मङ्गल ग्रहमा यस्तो छ, बृहस्पतिमा यस्तो छ, शनिमा यस्तो छ भनेर दुनियाँ हेर्दा त्यो हामी जान नि सकिन्न, गर्न नि केही सकिन्न अहिले अवस्था। तर कृषिलाई हामीले सब्सक्राइब गरेर कृषिका भिडियो हामीले मजासँग हेऱ्यौँ भने हामीलाई के हुन्छ, एउटा व्यावसायिक बन्ने, एउटा पैसा कमाउने बाटो चाहिँ हामीलाई यही माटोले, आफ्नै जमिनले, आफ्नै नेपालको आफ्नै भूमिले सिकाउँछ होइन। यिनै भिडियोहरूले, यिनै चाहिँ कुराहरूले तपाईँहरूलाई सानो सानो एउटा एउटा इँटा थप्छ कि केही गर्छु म आफ्नो देशमा, केही कृषि गर्छु, 2-4 महिनामै मैले आफ्नो एउटा उत्पादन लिन्छु। जस्तो हामीले बन्द लगाएका छौँ भने यो बन्दलाई हामीले लगभग तपाईँको 2 महिना 60-70 दिनमा त हामीले यसको पैसा लिइसक्छौँ, उत्पादन लिइसक्छौँ। भाउ आयो भने त राम्रै पैसा आउँछ। तोरीको पनि त्यस्तै 2 महिनामा आइहाल्छ। भनेपछि हामीलाई घाटा केमा छ? छैन नि त। त्यसरी हामीले यो कृषि सम्बन्धीका भिडियोहरूलाई पनि हामीले सब्सक्राइब गऱ्यौँ, हेऱ्यौँ, बलै जबरजस्ती पनि हेर्नुपर्छ कि ज्ञानका कुराहरू सिक्न गाह्रो हुन्छ।
र बलै जबस्ती पनि हामीले हेर्नुपर्छ, त्यसलाई सब्सक्राइब गर्ने, त्यसको बेल घन्टी दबाउने, नयाँ नयाँ त्यहाँ टिप्सहरू आउँछ। र कुनै हेडिङमा हामीले हेरियो भने त्यो हेरेको कुराले गर्दा हामीलाई व्यवसाय गर्न मन लाग्छ, कुखुरा पाल्न मन लाग्ला, माछा पाल्न अब त्यो मन लाग्ला होइन, गाई भैँसी पाल्न मन लाग्ला, विभिन्न किसिमका खेतीहरू, लहरे खेतीहरू, च्याउ खेतीहरू, किवी खेतीहरू, महँगा सस्ता विभिन्न किसिमका खेतीहरू गर्न मन लाग्ला। कोही न कोही एउटा तरिका होला, थोरै पैसा लगानी गरेर तपाईँहरूले मजासँग उत्पादन गर्न सक्नुहुन्छ। त्यसले गर्दा कति फाइदा हुन्छ भन्ने कुरा आफूलाई चाहिँ मनमा राख्नु होला। सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला भन्दै म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। र तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हरेक दर्शकवृन्द। फेरि म अर्को नयाँ भिडियोहरू लिएर फेरि आइरहनेछु भन्दै यो भिडियोबाट अहिले म बिदा हुन्छु। धन्यवाद।